नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ लोकसेवा अध्ययन युट्युब च्यानलमा। आज मिति 2081 साल साउन 7 गते सोमबार। हरेक सोमबार नेपाल समाचार पत्र दैनिकीमा लोकसेवा परीक्षाको तयारीका लागि लक्षित गर्दै विभिन्न वस्तुगत तथा विषयगत प्रश्नोत्तर प्रकाशित गर्ने गर्दछ। आज उक्त नेपाल समाचार पत्रमा प्रकाशित भएको वस्तुगत प्रश्नोत्तर लिएर यो भिडियो तयार पारिएको छ। हस्त सुरु गरौँ आजको भिडियोबाट। आज नेपाल समाचार पत्रमा प्रकाशित पहिलो प्रश्न रहेको छ, आधुनिक ओलम्पिकका जन्मदाता को हुन्? उत्तर रहेको छ पियरे डी कुबर्टिन। त्यस्तै ओलम्पिकको मुख्य झन्डामा लेखिएको आदर्श वाक्य के रहेको छ? तेज, उत्कृष्ट र बलिष्ठ, अर्थात् सिट्स, एलर्ट्स र फोर्टर्स। त्यस्तै ओलम्पिक ज्योति जलाउने कम उमेरका व्यक्ति को हुन्? रोबिन पेरे, उनी 12 वर्षका थिए। आधुनिक ग्रीष्मकालीन ओलम्पिक 3 पटक आयोजना गर्ने सहर कुन हो? लन्डन, बेलायतको। त्यही सन् 1908मा लन्डनमा भएको ओलम्पिकमा पहिलो पटक स्वर्ण, रजत र काँस्य पदकलाई क्रमशः पहिलो, दोस्रो र तेस्रो स्थानका लागि वर्गीकृत गरिएको थियो। पहिलो आधुनिक ओलम्पिकका खेलकुदमा 9 विधा athletics, cycling, fencing, gymnastic, shooting, पौडी, टेनिस, भारोत्तोलन र कुस्ती रहेका थिए। त्यस्तै ओलम्पिकमा मसाल रिलेको सुरुवात भने सन् 1936बाट सुरु भएको थियो। त्यस्तै अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको पहिलो महिला अध्यक्ष भने अनिता एल डुफ्रान्टेज हुन्। त्यस्तै ग्रीष्मकालीन र शीतकालीन दुवै ओलम्पिकका स्वर्ण पदक जित्ने एकमात्र खेलाडी एडवर्ड इगेन हुन्। त्यस्तै ओलम्पिक झन्डामा लेखिएको तेज, उत्कृष्ट र बलिष्ठका प्रतिपादक भने रेम फादर डिडोन हुन्। त्यस्तै अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीका अनिवार्य भाषा भने फ्रान्सेली र अङ्ग्रेजी हुन्। नेपालले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीमा नेपालको सदस्यता भने 1963 जनवरी 1मा प्राप्त गरेको थियो। ओलम्पिकमा पहिलो स्वर्ण पदक विजेता महिला भने सार्लोट कुपर हुन्। नेपालको ओलम्पिकमा सहभागिताको सुरुवात भने सन् 1964बाट भएको थियो। त्यस्तै ओलम्पिकमा स्वर्ण पदक प्राप्त गर्ने नेपाली भने तेजवीर बुढा हुन्। ओलम्पिकमा काँस्य पदक हासिल गर्ने नेपाली विधान लामा। ओलम्पिक झन्डाका 5 रिङका रचनाकार पियरे डी कुबर्टिन नै थिए। ओलम्पिकमा खेल्ने सबैभन्दा कान्छा खेलाडी डिमिट्रियस लान्ड्रास थिए। उनी ग्रिसका 10 वर्षको उमेरमा जिम्नास्टिक खेलमा सहभागी भएका थिए। त्यस्तै उक्त खेलमा उनले तेस्रो स्थान हासिल गरेका थिए। पहिलो आधुनिक ओलम्पिकको प्रायोजन कम्पनी भने कोडाक कम्पनी थियो। ओलम्पिक खेल पुनः स्थापनाका लागि लेखिएको कविता भने डायलग अफ the dead भन्ने थियो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले महिलालाई आधिकारिक रूपमा महिलालाई सहभागी गराउने निर्णय भने 1912को स्टकहोम ओलम्पिकमा गरेका थिए। त्यस्तै ओलम्पिक डे भनेर जुन 23लाई मान्ने गरिन्छ। त्यस्तै ओलम्पिक रिङमा रहेका रङहरू निलो, पहेँलो, कालो, हरियो, रातो। निलोले युरोप, पहेँलोले एसिया, कालोले अफ्रिका, हरियोले अस्ट्रेलिया, रातोले उत्तर दक्षिण अमेरिकालाई प्रतिनिधित्व गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, कोटिनेस भन्नाले के बुझिन्छ? ओलम्पिक खेलमा का विजेतालाई दिइने ओलिभको पाताको माला। त्यस्तै तेक्वान्दो कुन मुलुकको राष्ट्रिय खेल हो? उत्तर रहेको छ दक्षिण कोरिया। त्यस्तै हिटलर र यहुदी कृतिका लेखक को हुन्? उत्तर रहेको छ बीपी कोइराला। त्यस्तै वेल्थ अफ नेसन्स पुस्तकका लेखक को हुन्? उत्तर रहेको छ एडम स्मिथ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालले कूटनीतिक सम्बन्ध कायम गरेका मुलुकहरू कतिवटा रहेका छन्? उत्तर रहेको छ 183वटा। नेपाल र टापु राष्ट्र किरिबाटीबीच सन् 2024 जुलाई 17मा कूटनीतिक सम्बन्ध स्थापना भएसँगै उक्त सङ्ख्या 183 पुगेको हो। त्यस्तै प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला राष्ट्रिय मेलमिलाप नीतिको एजेन्डा सारेर कहिले नेपाल फर्केका थिए? 2033 साल पुस 16 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा फोटोग्राफीको सुरुवात कसले गरेका हुन्? डम्बर शमशेरले। एडमन्ड हिलारीको पुरा नाम के हो? Sir Edmund Percival Hillary. त्यस्तै आज नेपाल समाचारपत्रमा प्रकाशित अन्तिम प्रश्न रहेको छ, छिन्न लता पुरस्कार 2080 प्राप्त गर्ने सर्जकहरू को को हुन्? गीतकार वीरेन्द्र पाठक, सङ्गीतकार चण्डीप्रसाद काफ्ले, गायनतर्फ मनिला सोताङ, त्यस्तै युवातर्फ गायक भुफु पाण्डे। हस्त, धन्यवाद।